नमस्कार, तपाईहरुलाई सधैँ आज पनि म नेप्से अपडेट लिएर उपस्थित भएको छु। नेप्सेमा अब भोलिको दिनमा के हुन्छ, यसको सपोर्ट कहाँनिर हो, यसको रेसिस्टेन्स कहाँनिर छ भन्ने कुरा चाहिँ म तपाईलाई विभिन्न इन्डिकेटरहरू लगाएर गर्छु। यो भिडियो भनेको चाहिँ एउटा एजुकेसन पर्पसको लागि मात्र बनाएको भिडियो हो। यसको आधारमा ट्रेड नगर्नु हुन विनम्र अनुरोध गर्छु। मैले जति पनि कुराहरू भन्छु यही देखाएको इन्डिकेटर आधारमा मैले भन्ने गरेको छु। भोलिको मोमेन्टम के हुन्छ, आज बनेको क्यान्डल र हिजो बनेको क्यान्डलको कम्बिनेसन फर्मेसन चाहिँ के हुन्छ, के छ हैन भन्ने कुरा चाहिँ म तपाईँलाई भन्न गइरहेको छु। अब नेप्सेमा आज लामो समयको गिरावट पछाडि चाहिँ 17.28 अङ्कको चाहिँ एउटा वृद्धि दर हामीले देख्न पाइन्छ, जुन चाहिँ 0.64% हुन आउँछ हो। अघिल्लो दिनको र आजको बनेको ग्रिन क्यान्डलको चाहिँ यो क्यान्डलको चाहिँ एउटा मिनिङ चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ बुलिस हरामी प्याटर्न हुन्छ। यसको अर्थ के हुन्छ त, मार्केट अलिकति फर्किन खोजेको, मार्केटले एउटा चाहिँ राम्रो एउटा चाहिँ रिभर्सल चाहिँ यहाँबाट लिन खोजेको भनेको सिनारी चाहिँ यसले देखाउँछ हैन। यसको रेसिस्टेन्ट भनेको चाहिँ कहाँनिर थियो त भन्दाखेरि लगभग लगभग तपाईँको मार्केट झरेर आउनु पर्ने रेसिस्टेन्ट पनि तपाईँको यो 28 जुलाई 2024बाट एउटा ट्रेन्ड लाइन मैले तपाईँको चाहिँ सपोर्ट बिन्दु चाहिँ 4 डिसेम्बर 2024लाई चाहिँ एउटा सपोर्ट बिन्दु लिएर चाहिँ ट्रेन्ड लाइन खिच्दाखेरि लगभग लगभग ट्याक्कै यो एरियाबाट चाहिँ एउटा रेसिस्टेन्ट चाहिँ चुमेर चाहिँ मार्केटले एउटा डाउन ट्रेन्डको यात्रा तय गरेको थियो। जसरी मार्केट बढेर गएको थियो त्यस्तो नै मार्केट चाहिँ एउटा डाउन ट्रेन्ड आएको छ। लिक्विडिटी क्याचअप गर्नलाई आएको जस्तो सिनारी देखिन्छ र बुलिस हरामी प्याटर्न बन्न पुगेको छ। दुई दिनको क्यान्डलको फर्मेसन भनेको चाहिँ एउटा कम्बिनेसन एउटा फर्मेसन भनेको के हो त भन्दाखेरि चाहिँ बुलिस हरामी प्याटर्न चाहिँ बनेको छ हो। यसको सपोर्ट बिन्दु भनेको चाहिँ ट्याक्क यो जुन बेला चाहिँ यहाँनिर चाहिँ अलिकति लामो एउटा चाहिँ पिकअप लिँदाखेरि चाहिँ एउटा ग्याप ओपन गरेर चाहिँ लिएको थियो यो र तपाईँको चाहिँ यो एरियालाई मैले चाहिँ यो 13 डिसेम्बर 2024लाई एउटा सपोर्ट बिन्दु बनाएर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ ट्याक्क लगभग लगभग तपाईँको सपोर्ट बिन्दुबाट मार्केट फर्किने जस्तो सिनारी देखिन्छ। अब भोलिको दिनमा चाहिँ यसको रेसिस्टेन्ट कहाँनिर हुन्छ त भन्दाखेरि 2795 28को एरिया चाहिँ एउटा स्ट्रङ रेसिस्टेन्ट हुन्छ, जहाँनिर तपाईँको चाहिँ यो बारम्बार यो एरियामा चाहिँ रेसिस्टेन्ट हुँदै तपाईँको चाहिँ ब्रेकर नसकेर तल झर्दै माथि जाँदै यो एरियाबाट फेरि तल झर्दै गरेको थियो भने अहिलेको लागि तत्कालको लागि पनि 2800 चाहिँ एउटा स्ट्रङ एउटा रेसिस्टेन्ट हुन सक्ने सम्भावना चाहिँ ज्यादा रहन्छ होइन। वही त भनौँ तपाईँको 2800 बिन्दुलाई चाहिँ 2815 20 दिन 15-20 पोइन्टतिर चाहिँ 2-4 दिन रहन सफल भयो भने भोलिको दिनमा चाहिँ मार्केटले चाहिँ एउटा अपट्रेन्डको यात्रा चाहिँ सहज रूपमा चाहिँ यो यसलाई ब्रेक गरेर 2928लाई ब्रेक गरेर 3000को आसपास 31-3200को आसपास पुग्न सक्ने सम्भावना चाहिँ यसले देखाएको छ। लिक्विडिटी जसरी तपाईँको चाहिँ अप भएको थियो मार्केट त्यसरी डाउन भएर लिक्विडिटी ग्र्याब गरेर माथि जान खोजेको जस्तो सिनारीहरू देखेको छ। तर अलिकति देशमा अलिकति राजनीतिक अवस्था पनि अलिकति घुर्मैलो भएको हुनाले चाहिँ मार्केटमा अलिकति सेन्टिमेन्ट नेगेटिभ पनि हुन सक्ने सम्भावना पनि देखिन्छ होइन। त्यसलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ, त्यसलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। मार्केटमा एउटा झरिसकेपछि अप ट्रेन्ड लगातार आउँछ भनेर चाहिँ हामीले त्यो भ्रममा पनि पर्नुहुन्न भने मार्केट गइसके पछाडि चाहिँ झर्दै झर्दै अब माथि जान्छ भनेर चाहिँ भन्ने कुरामा चाहिँ त्यसमा पनि हामी अडिग रहनुहुन्न। मार्केटमा एउटा चाहिँ माथि जानु र तल आउनु चाहिँ एउटा ब्युटी चाहिँ यसको चाहिँ एकदम रहन्छ होइन। त्यसमा चाहिँ हामीले चाहिँ अलिकति के तपाईँ अलिकति ध्यान दिएर लगानी गर्नुपर्ने स्थिति चाहिँ देखिन्छ। तर यसरी भन्दै गर्दाखेरि भोलिको दिनमा चाहिँ मार्केट बढ्दैन, आइतबारको दिनमा के हुन्छ भन्ने कुरा चाहिँ होइन। यो प्याटर्नले के बनाउँछ त भन्दाखेरि आइतबार मार्केट बढ्नुपर्छ वा आइतबार अलिकति सानो एउटा करेक्सन तपाईँको वा 2-4 अङ्कको करेक्सन आउने बित्तिकै आत्तिहाल्नु पर्ने स्थिति छैन। तर पनि अब हामीले चाहिँ 2714 भन्दा यो तपाईँको चाहिँ 11 मार्च 2025 को लो भनेको 2712 भन्दा तल मार्केट चाहिँ आउनुपर्ने चाहिँ हुँदैन। यदि आउँछ भने 2712 भन्दा मार्केट चाहिँ माथि नै क्लोजिङ हुनुपर्छ। यदि तपाईँको चाहिँ हिजो यो हरियो क्यान्डल बन्दाखेरि चाहिँ यो 11 मार्च 2025को हाई बिन्दु भनेको 2762 भन्दा मार्केट रहनु बजार माथि रहन सफल भइदिएको भए अस्तिको दिनमा चाहिँ मार्केटमा चाहिँ एउटा रिभर्सल चाहिँ राम्रै हुन्छ भनेर चाहिँ हामीले भन्न सकिन्थ्यो भने अहिले तत्काललाई चाहिँ यो 11 मार्च 2025को हाई बिन्दुलाई चाहिँ अब यसले चाहिँ अलिकति ब्रेक नगरिसकेको हुनाले चाहिँ अलिकति हामीले चाहिँ यसलाई चाहिँ पर्खेर हेरेको अवस्थामा फेरि पनि यही एरियातिर अलिकति हेल्ड भएर बस्न सक्ने हो कि सम्भावना चाहिँ एउटा साइडवेजको रूपमा मार्केट जान सक्ने खोज्नेको हो कि भन्ने जस्तो सिनारीहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ है। हाइकेनेसीबाट हेर्दाखेरि चाहिँ हाइकेनेसीबाट के देखिन्छ त भन्दा स्टिल यसलाई बाई सिग्नल दिइसकेको छैन, रातै क्यान्डलमा फर्मेसन भइरहेको छ। जुन दिन रातोबाट चाहिँ तपाईँको हरियो क्यान्डलमा चाहिँ परिणत हुन्छ यस बेला चाहिँ हामीले किन्छौँ भने अहिलेको लागि तत्काल हाइकेनेसीबाट चाहिँ त्यति राम्रो चाहिँ सेन्टिमेन्ट देखेको छैन। बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ बुलिङ्गर ब्यान्डले अलिकति मोमेन्टम लुज गरेको जस्तो सेन्टिमेन्ट देखिन्छ। तर यहाँनिर चाहिँ बुलिस हरामी प्याटर्न बनेको हुनाले चाहिँ सहजै रूपमा चाहिँ तपाईँको मिडल ब्यान्डलाई चाहिँ 2764लाई ब्रेक गरेर आइतबारको दिन सोमबारको दिन चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ प्रबल देखेको छ। भोलिको दिनमा हेरौँ आइतबारको दिन बजार कस्तो रहन्छ, त्यसअनुसार हामीले छुट्टै एउटा चाहिँ एनालाइसिस गरौँला। अहिलेको लागि चाहिँ तत्काल हेर्दाखेरि चाहिँ पोजिटिभ रूपमा चाहिँ हामीले सोच्नुपर्ने अवस्था बुलिङ्गर ब्यान्डले पनि देखाएको छ।
इक्जाम्पल क्लाउडबाट हेर्दाखेरि चाहिँ कन्भर्जन लाइन बेस लाइनभन्दा तल क्यान्डल फर्मेसन भए पनि तपाईँको क्लाउड भनेको पोजिटिभ छ, यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ होइन। कन्भर्जन लाइनलाई बेस लाइन तपाईँको ब्रेकर तल झरे तापनि क्लाउडभन्दा तल झरिसकेको छैन, यसलाई हामीले पोजिटिभ रूपमा लिएर अगाडि बढ्नुपर्छ होइन। यो चाहिँ पोजिटिभ छ। पिभोट पोइन्टबाट हेर्दाखेरि लगभग लगभग सपोर्ट एरियाबाट मार्केट फर्किन खोजेको र बुलिस हरामी चाहिँ एउटा क्यान्डल फर्मेसन भएको हुनाले चाहिँ भोलिको दिनमा चाहिँ स्ट्रङ रेसिस्टेन्टको 2800 एउटा चाहिँ स्ट्रङ रेसिस्टेन्ट हुन सक्ने सम्भावना चाहिँ यसले देखाएको छ। लगभग लगभग सपोर्ट वान एरियाबाट चाहिँ मार्केट फर्केको हुनाले चाहिँ यसलाई हामीले फर्कियो अब भनेर चाहिँ भन्न सकिन्छ। यदि यो एरियातिर किनेर यो एरियातिर बेच्न चाहिँ पुग्नु बिर्सनु भएको छ, प्रफिट बुक गर्न चाहिँ सक्नु भएको थिएन भने फेरि पनि तपाईँलाई यो एरिया भनेको चाहिँ एभरेजिङ गर्नुपर्ने एरिया चाहिँ आइरहेको छ। यदि तपाईँको चाहिँ प्रफिट छ भने प्रफिट कुर्नलाई चाहिँ 2800 बिन्दुसम्म बेच्नुलाई चाहिँ तपाईँले प्रफिट खानालाई चाहिँ बेच्नलाई कुर्न सक्नुहुन्छ भने होइन, एभरेजिङ गर्नुपर्छ, लसमा पुगेछ यो एरियातिर किन्नु भएको मान्छेले चाहिँ यो एरिया चाहिँ एउटा एभरेजिङ गर्ने चाहिँ एउटा स्ट्रङ एउटा चाहिँ सपोर्ट बिन्दु हुनसक्छ। किन त भन्दाखेरि यो ट्रेन्ड लाइनले पनि यो एरियालाई चाहिँ एउटा सपोर्ट बिन्दु मानिन्छ। अहिलेसम्म यसरी हेर्दाखेरि चाहिँ यही ट्रेन्ड लाइनले चाहिँ पक्रेर चाहिँ मार्केट अगाडि बढ्न खोजेको यो ट्रेन्ड लाइनभन्दा तल आएको छैन भनेर देखिन्छ भने रेसिस्टेन्ट भनेको चाहिँ यो एरियालाई चाहिँ एउटा स्ट्रङ रेसिस्टेन्ट बनाएर चाहिँ यहाँबाट एउटा रिजेक्सन आएको छ। र यो 2800 एरियालाई चाहिँ एउटा स्ट्रङ रेसिस्टेन्ट बारम्बार बनाएको हुनाले अहिले पनि यो 2800 एरियालाई चाहिँ रेसिस्टेन्टलाई चाहिँ हामीले नकार्न सकिन्छ। फेरि पनि तपाईँको चाहिँ विथ भोल्युम यो 2800 एरियालाई ब्रेक गरेर माथि जान्छ भने थप हामीले यहाँनिर बाई गर्न सक्छौँ। योभन्दा माथि जाने किसिमले चाहिँ यो 3000 बिन्दुसम्म चाहिँ 3055 3100सम्मको बिन्दुलाई हामीले टार्गेट राखेर अगाडि बढ्न सकिन्छ भने तत्कालको लागि चाहिँ 2800 बिन्दुलाई चाहिँ विथ भोल्युम ब्रेक नगर्ने सम्मको लागि चाहिँ रेसिस्टेन्ट भनेको चाहिँ 2800 हो भनेर चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ है। मुभी एभरेज 50 दिनको, 20 दिन र तपाईँको 5 दिनको मुभी इएमआईबाट हेर्दाखेरि चाहिँ लगभग लगभग 50 दिनको इएमआईलाई चाहिँ टच गरेर चाहिँ मार्केट फर्किन खोजेको जस्तो चाहिँ देखिन्छ। यसले चाहिँ मार्केटको रिभर्सल चाहिँ हुन खोजेको हो भन्ने कुरा देखिन्छ। यहाँनिर 50 दिनको इएमआईलाई पनि यही एरियातिर चाहिँ सपोर्ट लिइरहेको छ। तपाईँको 20 दिन पनि यहीँ छ। ल नजिकै तपाईँको 20 दिनको, 50 दिनको र तपाईँको चाहिँ 5 दिनको इएमआई रहेको हुनाले चाहिँ मार्केटमा अब डाउन ट्रेन्डको यात्रा सकिदिएको भनेर भन्न सकिन्छ। यदि तपाईँको 20 दिन र 5 दिनको इएमआई भन्दा 50 दिनको इएमआई यो त तल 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 रहेको हुनाले रहेको भइदिएको भए तल पनि आउन सक्ने सम्भावना छ भनेर भन्न सकिन्थ्यो भने अहिले तत्कालको लागि चाहिँ तल आउने सम्भावना चाहिँ स्टप भएको हो कि रोकिएको हो कि भन्ने जस्तो चिन्हहरू चाहिँ यहाँ देखिएको छ। टोटल यसबाट हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि पोजिटिभ हामीले बुझ्न सकिन्छ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ, मेरो च्यानल सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु होला, अनि जति सक्दो साथीभाइमा सेयर गरिदिनु होला होइन। मेरो भिडियो राम्रो लाग्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँलाई भोलि कुनै पनि स्क्रिप्टको बारेमा जानकारी लिनु छ भने त्यो स्क्रिप्टको बारेमा तपाईँको चाहिँ कमेन्ट बक्समा गएर चाहिँ लेखिदिनु भयो भने त्यो स्क्रिप्टको बारेमा जानेको कुराहरू म तपाईँलाई सेयर गर्ने बाचा चाहिँ गर्दछु होइन। अब यसरी जाँदाखेरि चाहिँ हामी इन्डिभिजुअल के अरे इन्डेक्सतर्फ लागौँ, जुन चाहिँ ब्याङ्किङ इन्डेक्समा जाउँ। ब्याङ्किङ इन्डेक्समा तपाईँको चाहिँ नेप्से इन्डेक्स जस्तै बराबर चाहिँ छ। जबसम्म हामीले चाहिँ यो ट्रेन्ड लाइनभन्दा तपाईँको तल आएर चाहिँ क्लोज दिँदैन होइन, तबसम्म आत्तिनुपर्ने स्थिति छैन भने लगभग लगभग तपाईँको ब्याङ्किङ इन्डेक्स पनि सपोर्टको एरियातिर आएको उनीहरूलाई तयार भएर बसेको हो कि भनेर चाहिँ चिनार देखेको छ। यहाँनिर चाहिँ विथ भोल्युम त ब्रेक गरेर चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गरेर माथि सस्टेन भएको थियो भने अलिकति रिटेस्ट गर्न तल आएको छ। यो एरियातिर भनेको एउटा स्ट्रङली एउटा बाई एरियाहरू चाहिँ हुन सक्ने सम्भावना चाहिँ देखेको छ। यो एरियाभन्दा तपाईँको 1328 भन्दा तल आएर क्लोजिङ दियो भने स्टप लस गरेर भाग्नु पर्ने स्थिति हुन्छ भने अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि चाहिँ यो एरिया चाहिँ एउटा स्ट्रङ सपोर्टको एरिया हो भनेर भन्न सकिन्छ। तत्कालको लागि टार्गेट भनेको चाहिँ 1484को एउटा पहिलो टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। दोस्रो टार्गेट भनेको त्यो 1631। अब तपाईँको आरएसआईबाट हेर्दाखेरि पनि आरएसआई ब्याङ्किङ इन्डेक्समा पोजिटिभ छ, बुलिङ्गर ब्यान्ड पनि पोजिटिभ छ होइन। तपाईँको नेप्से इन्डेक्समा पनि तपाईँको आरएसआई के छ त भन्ने कुरा चाहिँ हेर्दाखेरि नेप्सेमा तपाईँको आरएसआई के छ डाइभर्सन भएर माथि नखोजेको चिनारी देखिन्छ। आरएसआई पनि तपाईँको नेप्सेमा पोजिटिभ छ। तपाईँको चाहिँ एमएससी लाइन पनि पोजिटिभ छ होइन। यसलाई पनि हामीले चाहिँ अलिकति नेगेटिभ नै हो कि भन्ने जस्तो देखिन्छ, तर हिस्टोग्राम तपाईँको लाइट रेडमा फर्मेसन भएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले पोजिटिभमा लिन सकिन्छ। अलिकति स्वास्थ्यले पनि साथ नदिएको भएर चाहिँ म तपाईँलाई भिडियो चाहिँ अलिक कम बनाउनु खोजेको हो। घाँटीको समस्या अलिकति बिगराला बन्दै गइरहेको अवस्था छ, अलिकति स्वास्थ्यमा असर पुगेको हो कि भन्ने जस्तो सिनारी देखेर चाहिँ भिडियो अलिकति कम बनाउन गइरहेको छु म तपाईँलाई। आज जति सक्दो चाँडो मैले चाहिँ छोटो भिडियो बनाएर चाहिँ बिदा हुन चाहन्छु यसबाट होइन। तपाईँको यसरी सरसर्ती हेर्दाखेरि मैले जति पनि यो भिडियो बनाएको छु तपाईँको विभिन्न इन्डिकेटरहरू आधारमा मैले तपाईँलाई भिडियो बनाएर चाहिँ प्रस्तुत गर्ने गरेको छु। नेप्से इन्डेक्स पनि अप ट्रेन्डमा छ, बुलिस हरामी क्याट प्याटर्न फर्मेसन भएको छ। नेप्से इन्डेक्सको रेसिस्टेन्ट भनेको 2795 2800 एउटा स्ट्रङ रेसिस्टेन्ट हुन्छ भने सपोर्ट बिन्दु भनेको यही एरिया तपाईँको चाहिँ स्ट्रङ सपोर्ट हुन्छ। यही तपाईँको चाहिँ 2700को एरिया स्ट्रङ सपोर्ट हुन्छ। इन्टरडेमा तल हल्का तल आयो भने तपाईँले त्यसलाई चाहिँ बाईको अपर्च्युनिटी रूपमा लिनुपर्ने हुन्छ। इन्टरडे तल आएर चाहिँ माथि फर्किन खोज्यो भने त तपाईँले त्यसलाई चाहिँ स्ट्रङली बाईको एरियामा तपाईँले हेरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ नेप्से इन्डेक्स ब्याङ्किङ इन्डेक्समा एउटा बुलिस ट्रेन्डमा अगाडि बढेको हो कि भन्ने जस्तो चिन्ह देख्न सकिन्छ। तपाईँको चाहिँ अलिकति ब्याङ्किङ इन्डेक्समा जाउँ। ब्याङ्किङ इन्डेक्समा तपाईँको स्क्रिप्टमा चाहिँ जिबिआइएमई ग्लोबल आइएम ब्याङ्क, तपाईँको ग्लोबल आइएम ब्याङ्कमा चाहिँ तपाईँको भोलिको दिनमा राम्रो एउटा अपर्च्युनिटी चाहिँ हुन सक्ने सम्भावना देखेको छ। यो एरिया भनेको चाहिँ एउटा स्ट्रङ तपाईँको बाई एरिया छ होइन। यो एरिया भनेको चाहिँ रेसिस्टेन्ट, यहाँनिर रेसिस्टेन्ट छ होइन। यहाँनिर तपाईँको चाहिँ यो 4 मार्च 2025 दिनमा एकदम माथि पुगेर चाहिँ अलिकति तल आएको थियो होइन। यो एरिया भनेको चाहिँ ग्लोबल आइएम ब्याङ्क चाहिँ 220देखिको 225को एरिया चाहिँ स्ट्रङली एउटा चाहिँ बाई एरिया रहेको छ। यसको टार्गेट भनेको पहिलो टार्गेट भनेको 257, दोस्रो टार्गेट भनेको चाहिँ एउटा 286सम्मको टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। तपाईँले किन्न छुट्याउनु भएको छ भने किन्नु होला। यसमा आरएसआई के छ त भन्दाखेरि आरएसआईले मोमेन्टम अलिकति तल लुज गरेको 49को एरियातिर आएको रहेछ। यो एरियातिरबाट मार्केट फर्किन खोज्छ भने चाहिँ तपाईँले चाहिँ यो एरियातिर त मार्केट फर्किन खोज्छ भने चाहिँ ट्रक्क तपाईँको यो डाइभर्सन, तपाईँको चाहिँ आरएसआई डाइभर्सन यहाँबाट हुन खोजेको छ। बारम्बार यो ट्रेन्ड लाइनले यहाँ रेस्पेक्ट गरेर माथि गएको छ, यहाँ पनि रेस्पेक्ट गरेर माथि गएको छ, यो एरियातिर रेस्पेक्ट गरेर माथि जान्छ। आशा गरौँ 220देखि 225को एरिया तपाईँको स्ट्रङ एउटा बाई हुन्छ। आरएसआईले त्यही देखाएको छ भने म्याग्डीबाट हेर्नु पर्दाखेरि म्याग्डी के छ त भन्दाखेरि नेगेटिभ छ। म्याग्डीमा तपाईँको सेलिङ प्रेसर नै छ भनेर देखाइरहेको छ। म्याग्डीमा कुनै पनि तपाईँको पोजिटिभ हुन खोजेको छ सिनारी देखेको छैन। म्याग्डी स्टिल के छ त भन्दाखेरि नेगेटिभ देखेको छ। यहाँबाट पनि तपाईँको सेलिङ प्रेसर दिनु खोजेको यो सिनारी देखिन्छ। ऊ बनाए तल आउँछ। ग्लोबल आइएममा तपाईँको यदि यो एरियाभन्दा तल आएर 215भन्दा तल क्लोजिङ दिन्छ भने स्टप लस गरेर भाग्नु होला। यो 215, 215देखिको 20को एरियातिर आएर चाहिँ अलिकति बुलिस हरामी प्याटर्न बनाउनु खोज्छ भने चाहिँ तपाईँले यो एरिया चाहिँ एउटा स्ट्रङली बाइको एरिया हुनसक्छ। ग्लोबल आइएम ब्याङ्क चाहिँ भोलिको दिनमा चाहिँ राम्रो एउटा स्क्रिन हुनसक्छ होइन। तपाईँले अलिकति विचार गर्नु होला। ग्लोबल आइएम पछि पछाडि चाहिँ नेपाल ब्याङ्क, तपाईँ नेपाल ब्याङ्कमा पनि तपाईँको कस्तो छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउनु लगभग लगभग ग्लोबल आइएम र नेपाल ब्याङ्क पनि उस्तो रहेछ। यदि 244भन्दा तल क्लोजिङ दियो भने स्टप लस गरेर भाग्नु होला। यहाँ चाहिँ त इन्भर्टेड ह्यामर क्यामरा क्यान्डल बनेको रहेछ। तपाईँको चाहिँ अलिकति तपाईँको तल आएर चाहिँ इन्भर्टेड ह्यामर क्यामरा बनेको चाहिँ यसको चाहिँ ट्रेन्ड चाहिँ अप ट्रेन्डमा हो भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। 276सम्मको पहिलो टार्गेट, दोस्रो टार्गेट भनेको चाहिँ यो तपाईँको यो 308, तेस्रो टार्गेट भनेको चाहिँ 336-40सम्मको चाहिँ एउटा टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। नेपाल ब्याङ्क पनि भोलिको दिनमा राम्रो एउटा स्क्रिप्ट हुनसक्छ। आरएसआईबाट हेर्नु पर्दाखेरि आरएसआई त पनि तपाईँको डाइभर्सनमा अगाडि बढेको हो कि भन्ने जस्तो सेन्टिमेन्ट देखेको छ। यसरी हेर्दा लगभग लगभग यो ट्रेन्ड लाइनको नजिक नजिक आएको छ। यदि यो ट्रेन्ड लाइनबाट मार्केट माथि फर्कन खोज्छ भने चाहिँ तपाईँले यो एरिया त तपाईँको एउटा स्ट्रङ एउटा बाइको एरिया हुनसक्छ। तपाईँको पिभोट पोइन्टबाट हेर्नु पर्दाखेरि चाहिँ पिभोट पोइन्ट लगभग लगभग सपोर्ट वानबाट फर्किन खोजेको जस्तो चाहिँ देखिन्छ। टार्गेट भनेको चाहिँ 273को नजिकको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। इचिमो क्लाउडबाट हेर्दाखेरि इचिमो क्लाउड हरियो क्लाउड बनेको छ भने पोजिटिभ सेन्टिमेन्ट यसमा हाबी हुन खोजेको जस्तो चाहिँ देखिन्छ। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ इचिमो क्लाउड पनि पोजिटिभ छ, आरएसआई पनि पोजिटिभ छ, डाइभर्जन खोजेको छ। म्याग्डी के छ त भन्दाखेरि एमएससी लाइन तपाईँको सेल सिग्नल दिएको रहेछ, एमएससी लाइन नेगेटिभ फर्मेसन गराएको छ, एमएससी लाइन चाहिँ पोजिटिभ छैन। नेपाल ब्याङ्क भोलिको यसलाई चाहिँ भोलिको दिनमा चाहिँ एउटा स्ट्रङली एउटा चाहिँ बाई एरियातिर चाहिँ यो एरियातिर हुन सक्छ छ। यदि 240भन्दा तल क्लोजिङ दिएको खण्डमा चाहिँ स्टप लस गर्नु होला भने यो एरियालाई सपोर्ट गरेर माथि लिएको खण्डमा चाहिँ तपाईँले स्ट्रङली बाई गर्दाखेरि चाहिँ बेटर हुने जस्तो सिनारी चाहिँ नेपाल ब्याङ्कमा पनि देखिएको छ। नेपाल ब्याङ्क पछाडि चाहिँ एडिबिएलमा के छ? एडिबिएल पनि भोलिको दिनमा राम्रो यसकोबाट एउटा स्कोप हुनसक्छ। एग्रिकल्चर डेभलपमेन्ट मैले तपाईँलाई विगतमा पनि भनेको थिएँ, 286को बिन्दुलाई टच गरेर माथि फर्काउँछ भने तपाईँले 306सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। पहिलो टार्गेट, दोस्रो टार्गेट तपाईँको चाहिँ 335सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले विचार गर्नु होला। यो एरियातिर चाहिँ स्ट्रङली एउटा बाहिर एरिया हो। यदि यो 275भन्दा पनि तल आएर क्लोजिङ दिन्छ भने स्टप लस गर्नु होला। अहिलेको एरियालाई चाहिँ तपाईँको बाई एरिया हो, यसलाई चाहिँ तपाईँले हेर्नु होला। आरएसआई अप ट्रेन्डमा लागेको छ एडिपिएल, आरएसआई पनि अप ट्रेन्डमा अगाडि बढिसकेको छ, आरएसआई पोजिटिभ छ। म्याग्डी के छ त भन्दाखेरि म्याग्डीले अलिकति लुज मोमेन्टम लुज गरेको रहेछ। म्याग्डीले चाहिँ एमएससीले चाहिँ यहाँनिर तपाईँले त्यसले विचार पुऱ्याउनु पर्ने हुन्छ। भोलिको दिनमा चाहिँ राम्रो एउटा स्क्रिप्ट पनि हुनसक्छ। Agriculture development bank stop loss चाहिँ 275भन्दा तल आयो भने स्टप लस गर्नु होला भने 275बाट चाहिँ 275बाट 280को एरियाबाट चाहिँ मार्केट फर्किन खोज्यो भने चाहिँ यो 280को एरिया चाहिँ स्ट्रङली एउटा बाई एरिया चाहिँ हुनसक्छ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कमा पनि है। कुमारी ब्याङ्क केबिएलमा पनि तपाईँको के छ त भन्दा भोलिको दिनमा राम्रो एउटा स्कोप हुनसक्छ। केबिएल पनि ब्याङ्किङ इन्डेक्समा यो एरियाभन्दा तल आउँछ, 194भन्दा तल क्लोजिङ दियो भने स्टप लस गरेर भाग्नु होला, होइन भने यो एरिया चाहिँ तपाईँले स्ट्रङली बाई हुन्छ। 200देखि 210को एरिया चाहिँ स्ट्रङ बाई एरिया हो भने तपाईँको टार्गेट 226 राखेर अगाडि बढ्न सक्नुहुन्छ पहिलो टार्गेट भने, दोस्रो टार्गेट भनेको 253 राखेर अगाडि बढ्न सक्नुहुन्छ। हेर्नु होला कुमारी ब्याङ्कलाई पनि। आरएसआईको स्थिति पनि अप ट्रेन्डमा छ, आरएसआई पनि तपाईँको अप ट्रेन्डमा अगाडि बढेको छ भने तपाईँको म्याग्डीले पनि के छ त म्याग्डीले अलिकति मोमेन्टम सबै ब्याङ्किङ इन्डेक्समा म्याग्डीले मोमेन्टम लुज गरेको छ, तर इन्डिकेटरहरू तर क्यान्डलहरू चाहिँ सपोर्ट एरियातिर आएको जस्तो सिनारी देखिन्छ। यहाँनिर अलिकति त्रसित बनाउन खोजेको हो कि भने जस्तो सिनारी देखिन्छ। यदि तपाईँले चाहिँ निहाली राख्नु भएको छ ब्याङ्कका केही स्टकलाई भने चाहिँ यी स्टकहरू चाहिँ राम्रो भोलिको दिनमा पर्फर्मेन्स गर्न सक्ने स्टक पनि हुन सक्छन्। लामो समयबाट नबढेका एकदम लो प्राइसका स्टक पनि हुन्, यसलाई चाहिँ तपाईँले निहाल्नु होला है।
एकजना साथीले चाहिँ वाट्सएपमा भिएलओसिएलको के छ सर भनेर भनिदिनु न, यसको सपोर्ट असिस्टेन्ट के हो भनेर भन्नुभएको थियो। त्यसको बारेमा चाहिँ म अलिकति भिडियो बनाउनु गइरहेको छु। भिएलओसिएल चाहिँ लगभग लगभग तपाईँको यो सपोर्ट एरिया 675को एरियातिर सपोर्ट एरियातिर आएको हो। यदि तपाईँको चाहिँ यो 626भन्दा तल क्लोजिङ दिन्छ भने तपाईँले स्टप लस गर्नु होला होइन। अहिलेको लागि चाहिँ यो एरिया चाहिँ एउटा स्ट्रङले बाई छ। यो एरियातिर किन्नु भएको थियो भने यो एरियातिर एभरेजिङ गर्ने एरिया आएको हो, बेच्ने एरिया भन्दा पनि एभरेजिङ गर्ने एरिया हो। तपाईँले टार्गेट चाहिँ तपाईँको चाहिँ 800सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ पहिलो टार्गेट। यदि किन्नु भएको छैन, किन्नको लागि तर्खरमा हुनुहुन्छ भने यो एरिया चाहिँ स्ट्रङ बाई हो। भोलिको दिनमा अलिकति आइतबार सोमबारको दिनमा अलिकति तल आउन आएर चाहिँ मार्केट फर्किनु खोज्छ भने तपाईँले चाहिँ यो एरिया त मार्केट बाई गर्नु होला। वा तपाईँको 25सँग वृद्धि दर आएको रहेछ होइन, 720मा गएर 700को एरियातिर आयो भने स्ट्रङ तपाईँले बाई गर्न सक्नुहुन्छ, एभरेजिङ गर्न सक्नुहुन्छ। यो एरियातिर किनेको मान्छेले यो एरियातिर एभरेजिङ गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ तपाईँको चाहिँ यो 627भन्दा तल आएको खण्डमा स्टप लस गरेर भाग्नु होला। होइन तपाईँको अहिले तत्कालको स्थितिमा चाहिँ तपाईँको चाहिँ भिएलओसीले चाहिँ एउटा स्ट्रङ एउटा बाई एरियातिर आएको छ। रेसिस्टेन्ट टक्क टक्क तपाईँको चाहिँ ट्रेन लाइनको कुरा हुन्छ, यो ट्रेन लाइनमा अगाडि बढेको छ, यो ट्रेन लाइन सपोर्ट लिएर अगाडि बढेको छ होइन। यो यहाँबाट ट्रेन लाइनको यहाँ पनि यो ट्रेन लाइनबाट रेस्पेक्ट गरेर माथि बढेको थियो भने यहाँ पनि यो ट्रेन लाइनबाट रेस्पेक्ट गरेर माथि बढेको थियो। यसरी सरस्वती हेर्दा चाहिँ अब भोलिको दिनमा चाहिँ कहाँसम्म जान सक्ने सम्भावना छ भन्दाखेरि यो एरियासम्म चाहिँ 846 850सम्मको टार्गेट राखेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। लगभग लगभग 100 अङ्कको एउटा वृद्धि राखेर अगाडि बढ्न सक्नुहुन्छ भिएलसिएलमा। आरएसआईको कुरा गर्नुपर्दाखेरि आरएसआई अपट्रेन्डमा छ, लगभग लगभग तपाईँको 30 35 32सम्मको एरियातिरलाई चाहिँ 30सम्मको एरियालाई चाहिँ नजिक आएर चाहिँ मार्केट फर्केर चाहिँ आरएसआई निकै नै पोजिटिभ भएर अगाडि बढेको छ भने तपाईँको चाहिँ यो भिएलसिएलको एमएसिडीले चाहिँ बाई सिग्नल दिन खोजेको छ। एमएसिडीलाई सिग्नल ग्यापिङ चाहिँ कम भएको छ, हिस्टोग्राम पोजिटिभ एरियातिर बन्नु खोजेको जस्तो चिनार देखिन्छ। लाइट रेड फर्मेसन भए पनि हिस्टोग्राम पोजिटिभ एरियामा जान खोजेको जस्तो चिनार देखिन्छ। यसको अर्थ के हुन्छ भन्दा भोलि राम्रो एउटा चाहिँ मुभमेन्टमा आउन सक्ने सम्भावना चाहिँ भिएलसिएलमा छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ है। अब बिएनएससीको युट्युबमा साथीहरूले बिएनएससीको के छ भनेर कमेन्ट गर्नुभएको थियो। बिएनएससी पनि तपाईँको लगभग लगभग तपाईँको यो 520को एरिया चाहिँ एउटा स्ट्रङ सपोर्ट एरिया भन्न सक्ने सम्भावना छ है। बिएनएससी पनि तपाईँको भोलिको दिनमा त राम्रो एउटा चाहिँ स्कोप हुनसक्छ। तपाईँको टार्गेट भनेको चाहिँ पहिलो टार्गेट 609, दोस्रो टार्गेट भनेको चाहिँ यो एरियातिर तपाईँले 691 700को एरियालाई टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। यो एरियाभन्दा तल आउन सकेको छैन भने यो एरियाभन्दा चाहिँ यदि तल आएको खण्डमा चाहिँ स्टप लस गर्नु होला होइन। होइन भने तपाईँको यो तत्काललाई चाहिँ यहाँ यो 25 फेब्रुअरी 2025मा पनि तपाईँको चाहिँ यो एरियातिर सपोर्ट गरेर माथि बाउन्स ब्याक हुन खोजेको जस्तो चाहिँ देखिन्छ होइन। तपाईँको चाहिँ बुद्धभूमि हाइटा पाउँछ, लगभग लगभग सपोर्टको एरियातिर आएको छ। यो एरिया चाहिँ स्ट्रङ सपोर्ट हो। यो ट्रेन्ड लाइनले ब्रेक गरेर माथि गएको खण्डमा चाहिँ बिएनएससीमा एउटा राम्रो मुभमेन्ट आउन सक्ने सम्भावना चाहिँ ज्यादा देखेको छ। तत्काललाई हेर्दाखेरि चाहिँ यो एरिया भने स्ट्रङली 500देखिको 520को एरियाबाट स्ट्रङली बाइकको एरिया भने तपाईँको सेलिङको पोइन्ट चाहिँ टार्गेट चाहिँ 607सम्मको एउटा चाहिँ टार्गेट राखेर 650 600देखिको 650सम्मको एउटा टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ बिएनएससीमा है। तपाईँको आरएसआई कुरा गर्नुपर्दा आरएसआई एउटा बुलिस टाइपरसम्म माथि बढेको छ। आरएसआईको मोमेन्टम राम्रो छ। म्याग्डीको तर्फबाट हेर्दाखेरि चाहिँ म्याग्नेटिक लाइन चाहिँ के छ त भन्दाखेरि यही एरियातिर बसिरहेको छ। यसलाई पनि हामीले त्यति नेगेटिभ पनि मान्न सकिन्छ। 50-50 अवस्थामा आरएस म्याग्डी पनि दिएको छ। बुद्ध र हाइटो चाहिँ भोलिको दिनमा राम्रो एउटा स्किप हुन सक्ने सम्भावना चाहिँ ज्यादै देखिएको छ है। अब युएलएससी अप्पर लाहोर खोला चाहिँ पनि भन्नुभएको थियो सरले। अप्पर लाहोर खोला चाहिँ एउटा राम्रो एउटा चाहिँ करेक्सनमा चाहिँ पुरा गर्न खोजेको जस्तो सिनारी देखेको छ। अब यसरी ट्रेन्ड लाइन खिचेर हेर्दाखेरि लगभग लगभग तपाईँको यो करेक्सन पुरा गरेको छ। अझ पनि यो ट्रेन्ड लाइन तल रहेछ। यदि यो ट्रेन्ड लाइनभन्दा तल 527भन्दा तल क्लोजिङ दिन्छ भने स्टप लस गर्नु होला। 527देखि माथि तपाईँको चाहिँ 530-50को एरियातिर सस्टेन हुन्छ मार्केट भने चाहिँ तपाईँको यो एरिया चाहिँ एउटा स्ट्रङ बाइकको एरिया हुन्छ। टार्गेट तपाईँको चाहिँ यो 692सम्म छ, 92सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्छ। आरएसआईबाट हेर्दाखेरि आरएसआई पनि अप ट्रेन्डमा अगाडि बढेको छ। आरएसआई स्टिल पोजिटिभ छ, यसलाई पनि हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ भने म्याग्डीको अवस्थाबाट हेर्दाखेरि चाहिँ म्याग्डी पनि तपाईँको इन्स्टाग्राम तपाईँको लाइट रेडमा फर्म भएको हुनाले यसलाई हामीले पोजिटिभ रूपमा चाहिँ हेर्न पर्ने हुन्छ। म्याग्डी पनि पोजिटिभ छ। युएलएससी चाहिँ भोलिको दिनमा चाहिँ यो एरिया चाहिँ एउटा स्ट्रङ एउटा बाई एरिया चाहिँ हुनसक्छ। इन्टरडेमा तल आउँछ भने तपाईँले चाहिँ किन्नु होला, हल्का किन्नु होला। इन्टरडेमा तल आएर माथि फर्किनु सिनारी दिन्छ भने होइन, यसले नेगेटिभ फर्मेसन नै गर्छ। योभन्दा यो बिन्दुमा यो ट्रेन्डलाइनभन्दा तलै भोलि पनि आइतबार दिनमा क्लोजिङ हुन्छ भने चाहिँ फेरि पनि यो एरियातिरसम्म आउन सक्ने सम्भावना चाहिँ 454सम्म आउन सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ युएलएससी है। र आरएफएल, अब आरएफएलको मोमेन्टम यो एरिया चाहिँ एउटा स्ट्रङली एउटा एकुमुलेट एरिया हो जस्तो सिनारी देखिन्छ। यो एरियाभन्दा तल घट्न पनि मानिरहेको छैन। यो एरिया हल्का तपाईँको चाहिँ तल अलिकति स्लाइडली तपाईँको चाहिँ तल आएर क्लोजिङ दिएको छ। फेरि पनि योभन्दा तल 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 फर्मेसन हुन्छ भने स्टप लस गर्नु होला। होइन भने यो एरिया चाहिँ स्ट्रङली एउटा एकुमुलेट एरिया हुन्छ। टार्गेट तपाईँले चाहिँ 1479सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। यसमा अलिकति विभिन्न इन्डिकेटरहरू पनि लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड हेर्दाखेरि बोलिङ्गर ब्यान्ड लोवर ब्यान्डमा टच गरिरहेको छ। ब्यान्डहरू चाहिँ अलिक खुम्चेर माथि जान खोजेको त्यो सिनारी देखिन्छ होइन। आरएसआई के छ अवस्थामा आरएसआईमा तपाईँको डाइभर्सन हुन खोजेको जस्तो सिनारी देखिन्छ। आरएसआई त लगभग तपाईँको ओभरसोल्ड जोनमा पुगेको छ। अब हामीले यो एरिया भनेको चाहिँ बाई गर्ने एरिया हो। आरएसआई मोमेन्टम दिन खोजेको जस्तो सिनारी देखेको छ। आरएफएल किन्नु भएको छैन भने लगभग तपाईँको किन्ने एरियातिर हो कि भन्ने सिनारी देखिन्छ। तर अलिकति तल तल क्लोजिङ दिएको हुनाले चाहिँ अलिकति डराउनु पर्ने स्थिति पनि छ। यसरी डाउन ट्रेन्ड पनि आउन सक्छ सम्भावना छ। निकै नै राम्रो एउटा चाहिँ बढेको स्क्रिप्ट हो। हामीले बढेको स्क्रिप्टलाई भन्दा पनि नबढेको स्क्रिप्टतिर हेर्दाखेरि चाहिँ बेटर हुन्छ। यो चाहिँ राम्रो एउटा बढेर गएको स्क्रिप्ट हो। यसमा हात हाल्नुभन्दा पनि नबढेको स्टकलाई हात हाल्दा बेटर हुन्छ। आरएफएल भोलिको दिनमा चाहिँ यदि यो एरिया चाहिँ एक्युमुलेट भएको एरिया हो भने चाहिँ भोलिको दिनमा फेरि पनि तपाईँको यो 1400, 1500, 1100, 1200 नपुग्ला, 1000 नपुग्ला भनेर भन्न चाहिँ सकिँदैन होइन। तत्काललाई चाहिँ हामीले चाहिँ यो 1089सम्मको टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। यो एरियातिर किनेकोलाई होइन। अलिकति यसको मोमेन्टम अलिकति लुज हो कि भन्ने सिनारी देखेको छ। मैले यसरी हेर्दाखेरि चाहिँ घटिसकेको स्थितिमा चाहिँ बढ्नुपर्ने अवस्था देखिन्छ। तर ट्रेन्ड लाइनको कुरा गर्दाखेरि चाहिँ मोमेन्टम लुज गरेर यो एरियाभन्दा अलिकति तल क्लोजिङ दिएको हुनाले चाहिँ बिस्तारै तपाईँको तल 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 आउनु खोजेको यदि भनेर सिनारी देखिन्छ। यस्तो स्टकलाई हेर्नुभन्दा पनि हामीले चाहिँ नबढेको स्टकलाई हेर्दाखेरि चाहिँ बेटर हुन्छ। आरएफएल भन्दा चाहिँ अरू नै अरू पनि स्टक पनि हुन सक्छन्, त्यसलाई चाहिँ हेर्नु होला है। पिएससिएल पिपल हाइड्रोस पावरलाई चाहिँ के छ त भन्दाखेरि पिएससिएलमा पनि भोलिको दिनमा चाहिँ राम्रो एउटा चाहिँ वृद्धि दर आएको रहेछ। 61 अङ्कको वृद्धि आएको छ। टार्गेट तपाईँको 748को टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। यो एरियातिर किन्नु भएको छैन भने चाहिँ अब तत्कालको लागि चाहिँ 650को एरिया 60को एरियातिर आउँछ भने तपाईँले स्ट्रङले बाई गर्नु होला। एउटा बुलिस हरामी क्यान्डल बनेको छ होइन। तपाईँको विथ भोल्युमले पनि साथ दिएको छ भने तपाईँको टार्गेट भनेको चाहिँ 750सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। आरएसआई पोजिटिभ छ, म्याक्डी पोजिटिभ छ। यसरी हेर्दाखेरि चाहिँ पिएससिएल चाहिँ भोलि निकै नै राम्रो एउटा स्क्रिप्ट हुन सक्छ सम्भावना चाहिँ ज्यादा देखिएको छ है। SIFC Shivashree investment, Shree investment होइन। यो भनेको चाहिँ यो एरिया त्योभन्दा तल आउँछ, 497 500 भन्दा तल क्लोजिङ दिन्छ भने तपाईँले स्टप लस गर्नु होला। होइन भने तपाईँको यो अलिक किन्ने तर्खरमा आएको छ। यसको सपोर्ट बिन्दु भनेको चाहिँ लगभग लगभग 512को आसपासको स्ट्रङले सपोर्ट बिन्दु छ। रेसिस्टेन्ट भनेको चाहिँ कहाँनिर छ त भन्दाखेरि 615को चाहिँ आसपास तपाईँको रेसिस्टेन्ट छ। यदि 500भन्दा तल आयो भने स्टप लस गर्नु होला। 500को आसपासबाट मार्केट फर्किनु खोज्छ भने तपाईँले 600सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ एसआइएफसीमा। यसको आरएसआई पनि अप ट्रेन्डमा जान खोजेको छ। एमएक्डीले पनि पोजिटिभ नै देखाउन खोजेको यस्तो सेन्टिमेन्ट छ। अब यसरी सरसर्ती हेर्दा चाहिँ यो पनि राम्रै छ। एसआइएफसी पनि भोलिको दिनमा राम्रो एउटा स्क्रिप्ट चाहिँ हुनसक्छ है। निफ्रा भोलिको दिनमा एउटा राम्रो स्क्रिप्ट हुनसक्छ। नबढेको स्क्रिप्टमा त लो प्राइसको स्क्रिप्टमा यो पनि छ। अलिकति यसरी चाहिँ फिबोनाची एक्सटेन्सन लगाएर चाहिँ हेर्दाखेरि चाहिँ यसले चाहिँ रिभर्स दिन खोजेको लगभग लगभग ट्विजर बटन बनाएर चाहिँ अगाडि बढ्न खोजेको त्यो चाहिँ देखेको छ। यसमा चाहिँ भोलिको दिनमा यदि किन्नु भएको छैन भने यो एरिया तपाईँको चाहिँ स्ट्रङली यो ट्रेन्ड लाइनको आसपास रहेको भने स्ट्रङली बाई एरिया हो भने तपाईँको रेसिस्टेन्ट तपाईँको 307सम्मको एउटा टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँको टार्गेट भनेको चाहिँ 366 350सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। तत्कालको लागि चाहिँ तपाईँको यो 300 चाहिँ एउटा स्ट्रङ रेसिस्टेन्ट हुन्छ भने यदि 300 रेसिस्टेन्टलाई ब्रेक गरेर माथि गएको खण्डमा चाहिँ 350सम्मको एउटा टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ निफ्रामा पनि है। अब आरएसआईबाट हेर्दाखेरि आरएसआई पनि तपाईँको मोमेन्टम रिभर्सलमा गएको छ। म्याक्डी पनि तपाईँको चाहिँ के छ त भन्दाखेरि पोजिटिभ हुन खोजेको जस्तो चाहिँ देखिन्छ। हल्का तपाईँको योभन्दा तल हल्का तपाईँको त्यो 269 65सम्मको आसपास आयो भने तपाईँले स्ट्रङली बाई गर्नु होला। यो ट्रेन्ड लाइनभन्दा तल छ। तर लगातार 3-4 दिन तपाईँको यो ट्रेन्ड लाइनभन्दा तल चाहिँ फर्मेसन भइरहेको अवस्थामा चाहिँ तपाईँले चाहिँ अलिकति डराउनु पर्ने स्थिति हुन्छ। फेरि पनि तपाईँको मार्केट 243.50को आसपास आउन सक्छ सम्भावना चाहिँ देखिएको छ होइन। यो ट्रेन्ड लाइनलाई लुज गरेको खण्डमा लुज गरेर आएको अवस्थामा होइन, यो ट्रेन्ड लाइन लुज गरेको अवस्था लुज गरेको होइन, यो यहाँबाट मार्केट फर्किन्छ भने यो नै एउटा स्ट्रङ एउटा बाई हुन्छ। तपाईँले टार्गेट चाहिँ तत्काललाई 300सम्मको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ र तपाईँको अलिकति मिड टर्मको सम्मको लागि 350को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ र लङ टर्मको लागि चाहिँ 500सम्मको टार्गेट निफ्रा पनि हुन सक्छ सम्भावना चाहिँ ज्यादा देखेको छ है। निफ्रा पढेपछि एनआरआइसीमा तपाईँको चाहिँ के छ त मोमेन्टम के छ अवस्था, एनआरआइसीमा भोलिको दिनमा के हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्न गइरहेको छु। एनआरआइसीको मोमेन्टम नेटले अलिकति साथ दिएन है। हस् त, आज तपाईँहरूलाई यति नै भिडियो बनाऊँ, बाँकी भोलिको दिनमा है।